धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, आजको यस समापन कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिहरू र यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण विद्यार्थीहरू लगायत सबैमा मेरो तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। बुलिङटार गाउँपालिका वडा नम्बर 3 को आयोजना र बुलिङटार प्रेसको संयोजनमा यो खास गरेर युवा लक्षित रूपबाट जुन कार्यक्रम 3 दिनसम्म हामी यहाँ रह्यौँ, यो भनेको हामी एउटा सचेतनाको अभियान भनेको चाहिँ समाजको लागि निरन्तर आवश्यक रहन्छ। यो कुनै पनि चिजहरूमा चाहिँ हामीले सचेत गराउने कुराहरू चाहिँ निरन्तर रूपबाट आवश्यक रहन्छ। यसका उपलब्धिहरू आज भर्खरै हामीले पूर्वाधारमा गरेको लगानी जस्तो बाटो कालोपत्र देखिने, कहीँ नाला निर्माण गरे जस्तो भर्खरै सहज देखिने, यसका स्वरूपहरू त्यसरी तत्काल देखिँदैनन्, तत्काल रूपबाट देखिँदैनन्, किनकि हाम्रा अरू लगानीहरू तत्काल देखिने खालका हुन्छन्। यद्यपि यी लगानीहरू चाहिँ कालान्तरमा पक्कै पनि यी सचेतना अभियानहरूले कालान्तरमा यसका उपलब्धिहरू देखिनेछन्। यो उपलब्धिहरू देखिनका लागि समय लाग्नेछ। जसरी हामी 3 दिनसम्म यहाँ रह्यौँ, विभिन्न तहबाट विद्यालयहरूमा गयौँ र यसरी विद्यालयमा खास गरी लागु पदार्थ, लागु औषध यो नियन्त्रण गर्नुपर्छ, यसको प्रयोग गर्नु हुँदैन भन्ने हिसाबका सचेतनाहरू फैलाउने काममा हामी सहजीकरण गर्दै गयौँ। र यसले भोलिका दिनमा यो बुलिङटारलाई चाहिँ एउटा लागु पदार्थ मुक्त, लागु पदार्थ सेवन, लागु औषध सेवन मुक्त पालिका निर्माणमा एउटा कोसे ढुङ्गा साबित हुनेछ र त्यो स्थानमा पुर्याउनेछ भन्ने विश्वासका साथ पुनः एकपटक यो आयोजक बुलिङटार गाउँपालिका र यो बुलिङटार प्रेस जसले चाहिँ यो सहजीकरण गर्ने र यहाँका विद्यार्थी भाइ बहिनीहरूसँग साक्षात्कार गर्ने, आफूले जानेका कुराहरू केही बताउने अवसर प्रदान गर्नुभएकोमा एकपटक आयोजकप्रति पनि धेरै धेरै धन्यवाद दिँदै यो सिकेका कुराहरू, यो प्राप्त गरेका ज्ञानहरूलाई चाहिँ यहाँ जो सहभागी रहनुभएको छ विद्यार्थीहरूले यसले आफ्नो जीवनमा विद्यार्थी भएका कारणले विद्यालयमा र समाजमा यसलाई प्रयोग गर्नुहुनेछ, लागू गर्नुहुनेछ भन्ने विश्वासका साथ पुनः एकपटक आयोजकप्रति आभार प्रकट गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।